हामी त भोज खाएर पेटै
फाइनली त कहाँ हो, अब मन्दिरमा गएर पो हुन्छ त। फाइनली त भएकै छैन, मन्दिरमा पुगेपछि बल्ल फाइनली
जे होस् बेहुली ल्याउनु पाइयो होइन?
बेहुली त लिएर आइयो नि त।
कति राम्रो जोडी, कति राम्रो
जोडी,
जे होस् लभ चाहिँ राम्रैसँग गरेर रहेछ।
सुन्नु न, बोसलाई बोलाएर ल्याइदिनु न, म त उभिन बाँच्न सक्दिनँ नि।
छोडिदेऊ क्या त बुढोलाई, तिमीलाई त म छँदैछु नि, त्यो अब एक दुई वर्षपछि मरिहाल्छ।
मलाई उहीँ मनपर्छ नि त, मलाई उहीँ चाहिएको मेरो घरमा, उहाँले मात्रै पाल्ने हो। अनि तपाईँ हेरेर के गर्नु मैले?
त्यो एक दुई वर्षमा मरिहाल्छ, त्यो बिहे गरेर नि फाइदै छैन, बरु मैसँग टाकन टुकन मिलाएर।
होइन, मलाई त उहीँ चाहिन्छ, प्लिज ल्याइदिनु न प्लिज। म उहाँ बिना त म बाँच्न पनि सक्दिनँ, प्लिज ल्याइदिनु न।
उही चाहिने? म हुँदैन?
अह हुँदैन, ल्याइदिनु न प्लिज।
खै खासै जानु त मन छैन
मेरो लागि।
अब त्यति राम्रो जोडी मिलाएर के भड्काउनु कि, हामी पनि बरु टाकन टुकन जोडी मिलाएर लागौँ के।
होइन, मलाई त उहीँ चाहिन्छ, म उहाँ बिना बाँच्नु पनि सक्दिनँ, प्लिज ल्याइदिनु न, त्यति गरिदिनु न मेरो लागि।
भनिहाल्यो, नजाउँ पनि कसरी, खासै जान मन चाहिँ छैन मलाई। जाने नि हो त?
जानु पर्यो।
ल म जान्छु नि त एकचोटि।
एकदम राम्रो, राम लक्ष्मण
होइन किन है
कुरा छ क्या हाम्रो?
होइन के हो?
के कुरो छ तिमीसँग?
भाइ हो, खै अहिले के कुरा गर्ने भने कुरा गर्नु।
कुरा
म आइहाल्छु एकैछिनमा।
ल ल ल, एकछिन भाइले भने
म आइहाल्छु एकछिन, तपाईँहरू भन्नु यसो गफ गर्दै
ल्याइदिइहाल्छु त।
किन लयो? के हो चिनेको थियो?
केही होला नि त।
तपाईँले चिनेको थियो त?
म त चिनेन।
केही होला नि त।
दिदी तपाईँको त बेहुला कति राम्रो, कति उहाँको त बानी बेहुला पनि राम्रो लाग्यो। जाँड रक्सी अहिलेको जमानामा नखाने मान्छे कहाँ पाउँछ र? चुरोट पनि खानु चाहिँ खानुहुन्न, सोध्नु भएको छ?
खोइ केही खान्न
हो नि, साह्रै जोडा मिलेको, नछोडा है नछोडा। अब चाहिँ
भाग्यमानी रहेछ
तपाईँको बुढा देखेर त मलाई पनि बिहा गर्नु मन लाग्यो हौ। मलाई पनि एउटा खोजिदिनु न यस्तै राम्रो।
हेर तिम्रो त बिहे भयो, हाम्रो त यो उमेरसम्म बिहे भएको छैन, केटा जति सबै विदेशमा। के गर्नु?
ए कति कराएको, मलाई त लाजै भइसक्यो। आउँछन् एकछिन, आउँछन् बेहुला आउँछन्, भर्खरको बेहुली छ,
के को लाज हुनु नि अब?
कहाँ गएको बेहुला त धेरै
यो उमेरसम्म बिहे नभएको, अब भर्खर बिहे भएछ, अब होला नि रमाइलो।
बुढैसित हामी गर्थेँ म त पाएँ त पाउँदै पाइनँ।
के गर्नु? हो
हुन त बुढै परिपक्व भन्छन् है
अहिलेको जमानामा केटाहरूको त भरोसै हुँदैन।
हो साह्रै राम्रो है।
तर हाम्रो दाइ बुढो चाहिँ होइन नै फेरि, तिनी हेर्दाखेरि मात्रै, नत्र त
उहाँलाई चाहिँ होइन, हाम्रो दिदीलाई चाहिँ एकदम भगवान्ले जोडाएर पठाएको जस्तै लाग्यो मलाई चाहिँ।
तर गए चाहिँ कहाँ?
कहाँ गए साँच्ची? कति बेर लाग्यो है?
भाउजू त राम्रै हुनुहुन्छ, दाइ पो कता गए?
भोलि पर्सिको के छ प्लान चाहिँ? अब घुमाउनु लानु होला हुने होला, हनिमुनको लागि कुन ठाउँमा लानु हुने? अहिले त विदेश जान्छन् मान्छेहरू।
खोइ मलाई त केही थाहा छैन, जहाँ लानुहुन्छ उहीँ जान्छु।
कति सोझी भाउजू भाइ,
ज्ञानी हाम्रो दिदी।
धेरै सोची है।
तर यहाँ बेहुला पो हराउनु भयो नि, के बेर भयो त?
धेरै बेर भयो।
को भाइ रहेछ नि, किन लग्यो हो?
त्यो भाइले किन लग्यो होला?
तर दाइले त्यस्तो त गर्न नपर्ने हो। त्यो अफिसको
कारोबार होला, त्यही भएर त्यो भाइले बिचैमा
कारोबार गर्नुपर्ने होला।
अफिसको हाकिम हुन् अनि अब कति कारोबार
बेहुली छोडेर चाहिँ के को अफिस चाहियो र अहिले?
हामीले भाउजू दाइ राम्रो भएपछि कस्तो राम्रो जोडी सुहाएको है।
बिहाको दिन पनि
एकदम मिलेछ।
यस अब दाइको बिहे भयो, अब मेरो पनि पालो चाहिँ आयो अब।
पालो त आइहाल्यो नि अब चट्टै।
तर खोइ अब आफूले मन खाएको कोही पनि छैन। अब यसो अब बिहेमा जनता जाँदाखेरि यसो मन पऱ्यो भने कसैले आँखा हेरे होइन, फुट्टे आँखाले।
यसो छान्नु न, तपाईँले पनि छान्न जान्नु पर्यो नि त।
अब मन त गएको छ, तर पनि अब खै अब के भन्नु, खै कोही
सालीहरू छन् नि त, सालीहरू हेर्नु पर्थ्यो।
तर ठिकै हो, अब तै पनि मनमा छ, मनमा
सालीहरू छन् त नि। उनीहरूले मन पराउनु पर्यो नि।
छाने त हुन्छ नि।
अब सालीहरूले पनि त भन्नु पर्यो नि त, ओहो भन्नु पर्यो, यसो आँखा झिम्काउनु पर्यो
फेरि।
हजुर त आमा समान मान्छे के बोले होला?
यही छन् नि, यही वरिपरि।
ल ल, रमाइलो चाहिँ रमाइलो भयो आज जे होस् होइन।
हामी यहाँ धेरै बेर छलफल गऱ्यौँ होइन।
कहाँ गयो?
कि हामी बेहुलालाई खोज्न जानु पर्यो कि त अब के गर्ने, फोन गर्नु पर्यो।
म तपाईँ बिना बाँच्नु सक्दिनँ, प्लिज मलाई छोडेर नजानु न।
तेरिका तिम्रो मेरो न उमेर मिल्छ न कुनै केही कुरा मिल्छ, सबै कुरा केही पनि मिल्दैन। भोलि समाजले पनि के भन्छन् भन त?
अनि तपाईँले मलाई यत्रो आश किन देखाउनु भएको? हेर्नु त कोठा लिएर बसेको छ, तपाईँले मलाई पढाउनुहुन्छ, तपाईँ बिना म के गर्नु, म कसरी बाँच्नु, मलाई कसले पढाउँछ?
ठिक छ, तिमीलाई म पढाइदिन्छु, भाडा पनि तिर्दिन्छु, तिम्रो घर परिवार पनि हेरिदिन्छु, सबै थोक जागिर पनि खाऊ, गरिदिन्छु नि त, मै किन चाहियो त तिमीलाई?
होइन, म तपाईँ बिना बाँच्न पनि सक्दिनँ। मलाई तपाईँ नै चाहिएको छ। मलाई त्यो कोठा भाडा मलाई थाहा छैन, मलाई तपाईँ नै चाहिन्छ। मलाई अरू थाहा छैन।
तिमी मसँग यति क्रेजी भएको छौ भने त मलाई थाहै छैन। तिमी किन यति क्रेजी भएको भन त? तिमीले मसँग तिमीले के पायौ, के देख्यौ, के पाछौ र?
मलाई थाहा छैन, मलाई तपाईँ नै चाहिन्छ, अरू मलाई थाहा छैन।
अब यो दायाँ बायाँ कुरा नगर, तिमी सुरुक्क आफ्नो रुममा जाऊ, म बिहा गरेर दुलैसँग घर जान्छु। तिम्रो भविष्य मसँग बसेर छैन। अब मेरो चाहिँ उमेर पनि धेरै भइसक्यो, तिमी सानी पनि छेउ। अब तिमीले यसरी किन यस्तो हरकत गरेको? तिमी अहिले मसँग कुनै किसिमको हरकत नगर। म चाहिँ त्यही केटीसँग बिहा गरेर बस्छु, तिम्रो सम्पूर्ण कुराहरू म हेर्छु कि भोलि अफिसमा पनि के भन्लान्, तिमीलाई पनि जिस्काउँछन्, मलाई पनि जिस्काउँछन्। हेर यत्रो फरक परेको उमेरको चाहिँ केटा र केटी बिहा गरेका, ती केटी पनि के भयो कि के आँखा हेरी भन्छन्, तिमीलाई पनि त लाज हुन्छ नि।
अनि मलाई छोडेर जाने भए किन सुरुमा मसँग आउनुभएको त? किन मसँग सुरुमा लभ गर्नुभएको?
तिमीलाई त मैले स्टाफ पो राखेको हो त, अनि तिमीलाई माया गरेर राखेको त तिम्रो सबै चाहिँ घर परिवार राम्रो होस्, तिम्रो पढाइ राम्रो होस्, तिम्रो सबै थोक राम्रो होस् भनेर जागिर दिएर राखेको हो नि त। मैले को नियतले त कहाँ हेरेको थिएँ र, तिमीले त अर्कै हिसाबले हेरिसकेछौ।
गर्ने बेलामा चाहिँ गर्नुभयो, अनि अहिले चाहिँ छोडेर जान्छु भन्नुहुन्छ। म त सक्दिनँ, म अब सक्दिनँ तपाईँ बिना बाँच्न, मलाई त तपाईँ नै चाहिन्छ।
हेर त भाइ, यिनले के भन्छन्?
मैले के भन्नु, अफिसमा गर्दै बस्ने तपाईँ नि यो लिएर भाग्नु।
अब बाँच्न सक्दिनँ मान्छे।
मर्छु भनिन्छन्, गएर एकतिर मरिदिउँ भने फेरि जेल गएर बस्नु पर्ला। अस्ति मेरो साथी गर्लफ्रेन्ड त्यहाँनिर नै मरिदिएर अहिले जेलमा छ।
हुन त हो है।
लिएर भाग्नु फेरि गएर जेलमा बस्नु पर्ला।
तिमी मलाई नसोध्ने त?
म त छोड्न सक्दिनँ, म त मरिदिन्छु बरु।
अब जा खबर गरिदिए। अब मान्छेले आफ्नो आत्महत्या गरेको त मैले कसरी हेर्नु, मलाई नि पाप लाग्छ है। जाउँ त त्यसो भए।
जानु जानु।
भाग्नु।
राम्ररी केटी लिएर हिँडेको।
यही महिनामा चाहिँ बिहे गर्नुपर्ने किन?
खै के बाध्यता हो?
हाम्रो त्यस्तै बाध्यता थियो, एकदम माया थियो। उहाँले पनि मलाई मन पराउनुहुन्थ्यो, मैले पनि उहाँलाई मन पराउँथेँ। त्यसै गर्दा गर्दै हामी एकदम नजिक भयौँ। अनि त्यही भएर अहिले मेरो पेटमा 4 महिनाको बच्चा छ, अनि बिहे गरौँ भनेर गरेँ।
के हो यो?
त्यस्तो पो रहेछ है, त्योहरू पो हतारिएर छ।
होइन, यस्तो कुरा भयो भने दाइले मलाई कहिले पनि भन्दैन थियो त।
दिदी, म त तपाईँको बहिनी थिएँ नि त, मलाई त थाहा थिएन, मलाई त भन्नु पर्थ्यो नि त एकचोटि।
अब के गर्ने बहिनी, अब भेनाजुले पनि माया गर्थे, मैले पनि माया गर्थेँ, अब एकअर्कामा घर जम हुने नै हो भन्यौँ, अनि नजिक भयौँ।
दाइ पनि खतमै रहेछ नि त।
सोझो भेना पायो भनेको त भेना त झन्
खतमै रहेछ।
त्यस्तो केही होइन, अब
खै कहाँ गयो,
त्यस्तो केही होइन, अरूसित बिहे गरे पो खतम हो। अब आफैले बिगार्ने आफैसँग बिहे गर्दा त के खतम भएर।
तर यहाँ अहिले आधी बाटोमा छोडेर खोइ त 1 घन्टा भयो हामी उभिएको यहाँ।
अब अहिले अब 3 महिना 4 महिना भयो भन्नुहुन्छ, भोलि के अरे 7 महिना भएपछि बच्चा जन्मेला, अनि समाजले के भन्छ, अप्ठ्यारो लाग्दैन।
अनि उहाँसँग बिहे गरेर
अप्ठ्यारो छैन, हामीलाई के को अप्ठ्यारो? तपाईँ
कहाँ त्यसो भनेर हुन्छ, हाम्रो इज्जत जाँदैन यहाँ।
किन इज्जत जाने? अनि
मलाई दाइ चाहिँ खतम रहेछ, म तिमीलाई दाइ पनि भन्दिनँ है।
फेरि हाम्रो समाजले के भन्छ है, अर्कैको पेटमा
अब
मलाई बिहे गरेर लिएर आउनु भयो त।
क्या ल्याइस कि क्या हो भन्छ नि त।
अनि अहिले त्यहाँ कति
हामीलाई के भयो,
हामीलाई के आपत?
होइन, उहाँले छोडेर गए, बेइमानी भए पो उहाँले पाप गरे हुन्छ। उहाँले बिहे नै गरेर लिएर आउनुपर्छ। एकछिन कामले त्यता जानुहुन्छ, आउनुहुन्छ, हामी घर जान्छौँ, के भयो त?
खै दिदी, मैले त पत्याइनँ, तपाईँ त धेरै सोझो हुनुहुन्छ क्या, जस्तो पनि कुरा मानिहाल्नुहुन्छ। 1 घन्टा भयो हामी यो घाममा हेर्नु त, यहाँ डढेर पोलेर
आउँदै हुनुहुन्छ होला।
यस्तो हो, अफिसको हाकिम हुन् त्यो फुच्चे, अब त्यहाँको काम गर्ने यताउता होला, अब त्यहाँ के कारोबार मिलाउनु थियो होला होइन, अनि त्यो यसो मिलाउँदै पनि होला नि के।
नआत्तिनु न। हो के
बिहेको दिन के को अफिस?
अफिसको त्यो फुच्चे हो कि त्यो अब बिहेको दिन भनेर हुन्छ कारोबार त्यत्रो चेक सेक काट्नेहरू सबै उनकै हातमा थियो, राम्रो थियो।
त्यस्तो नराम्रो त कहिले गर्नुहुन्थेन।
अब चेक यता पनि काट्दा काट्दै उता पनि चेक काटिवरी बन्दोबस्त गरिसकेका छन्।
अब दिदी तपाईँलाई फकाउनको लागि पो मिठो मिठो कुरा गर्नुभयो होला त।
अब यस्तो यस्तो छन् भने म दाइलाई त म उहीँ बजार्थेँ, के भन्नु।
अब पाइसकेपछि त खै त के हो के हो नि, भेना पनि के भन्नु, भेनै हराउनु भयो।
त्यस्तो नभन्न, मलाई माया लाग्छ के उहाँको।
आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ। दिदीलाई त्यस्तो नभड्का न तैँले पनि छोडेर।
तर भाउजू जे जस्तो भए पनि तपाईँहरूको बहिनी चाहिँ राम्रो है,
चित्त दुख्छ के, चित्त दुख्यो उहाँलाई।
चित्त दुख्छ नि, माया गरेको मान्छे पो हो त।
है पछि पछि मिलाउनु पर्छ है।
होइन, हाम्रो दाइ भाउजूको जोडी यति राम्रो छ,
मेरो बहिनीलाई मन
दिदीलाई है।
त्यसो नभन्नु न।
पर्यो भने पछि अब तपाईँले मागेर बिहे गरौँला नि, अहिले के मेरै त बिहे हुँदैछ भने।
ए ल ल ल, कहाँ गए त, कहाँ गए कहाँ के, ल खै त
कस्तो तपाईँलाई फेरि दाईको बिहे हुँदा हुँदै तपाईँलाई नै हतार पर्यो।
हतार। अनि अब कुरा नगर्नु के,
सुधिको के हाल्नु, खबर त भनिदिनु पर्यो, नत्र पछि मलाई अप्ठ्यारोमा पार्लान्। यसो लाइन हान्ने भनेको लिएर गइगयो। अब तपाईँहरूलाई के ढाँट्नु होइन, उहाँ चाहिँ मेरो अफिसको बोस हो।
त्यो त हामीलाई थाहै छ त।
उहाँ बोसको चाहिँ त्यो अफिसमा काम गर्ने केटीसँग लभ परेको थियो।
के?
अनि त्यही अफिसको केटीले मलाई चाहिँ बोलाइदियो भनेको थियो। अहिले त उहाँहरू त भागिसक्नुभयो।
लो
यति बेला त
के भन्छ यो?
लौ न नि,
लगभग एयरपोर्ट पुगिसक्नुभयो होला।
राम राम राम, मलाई त शङ्का लागेको थियो दाइले धोका दिन्छन् भन्ने यार।
हाम्रो दाइ पनि
अब यो 4 महिनाको भइसक्यो, अब के गर्ने?
त्यति सोझो
किन
के गर्ने है हाम्रो दाइ?
हेर्दाखेरि कति सोझो हुनुहुन्थ्यो, कस्तो सफा रहेछ त हेर त।
के अरे फेरि भन त भाइ एकचोटि।
यति बेला एयरपोर्ट पुग्यो भने मलाई चाहिँ किन समात्ने भने?
यसलाई समात, यसलाई यसले होइन मेरो यसलाई
अनि मेरो श्रीमानलाई कहाँ हालिस्? मेरो श्रीमान खोइ?
त्यसरी लिएर जान मिल्दैन थियो भाइ। अब तिमीले होइन उहाँलाई स्वीकार्ने, 4 महिनाको बच्चाको पेट के अरे पेटको बच्चा पनि कस्तो आमा
यस्तो आमा जस्तो आमा मलाई
आमा जस्तो किन मेरो श्रीमान खोइ त कहाँ हालिस्?
जस्तो भनेर हुँदैन। ल
मेरो श्रीमानको यहाँ 4 महिनाको पेट छ, मलाई उहाँले बिहे गरेर लिएर आउनु, तैँले भाँडेको, अब मलाई तैँले लैजा।
म त यत्रो नि लाँदिनँ। तिम्रो श्रीमानलाई तिम्रो त केटीले लगी होइन, उता लगेर प्लेनभित्र हालेर लगिसक्यो होला।
त्यसो भनेर कहाँ हुन्छ, मेरो जिन्दगी बर्बाद
त्यसो भनेर कहाँ हुन्छ?
4
भएन।
मेरो जिन्दगी बर्बाद हुँदैन?
महिना
मलाई अब तैँले,
तिम्रो जिन्दगी बर्बाद होस् कि नहोस् मलाई के भन्छौ त?
म त के, म त
भनेर पाइन्छ,
हामीलाई त के मतलब
हुँदैन, म त छोड्दै छोड्दिनँ, म त टाँसिरहन्छु।
अब लिएर जानुपर्छ,
म त के पाउनु, मेरो त जिन्दगी।
अनि मसँग टाँसेर चाहिँ के पाउँछौ त?
बिहे गर्ने अब।
ल म त
यहीँ नै माला लाने, कहाँ कहाँ मन्दिरमा लाने?
आमाको
ए मन्दिरमा लगाइदिए ल।
बाउ त बन्न पर्यो नि होइन।
ल तेरो र मेरो बिहे, तेरो र मेरो बिहे भयो आजदेखि, तेरो र मेरो बिहे भयो।
पर समात समात ल समात ल। पर पर त अब त्यो राख्ने भएन, बच्चा छ भने चाहिँ बिहे गरेर
दाइ भागिहाले, दाइ भागिहाले, दाइ भागिहाले।
ल तेरो र मेरो बिहे भयो, बिहे भयो।
ल सँगै है, सँगै अब जाने ल।
टेकासँगै नि
कसो सँगै नि अब ट्याक्क लाने हो। अब त
जानु जानु नछोड्नु भाउजू।
यो माला तिमी लाएर तिमी बिहे गर।
4 महिनाको बच्चा पनि छ भाइ, बधाई छ बधाई छ।
बधाई छ है, बधाई छ।
काइ त गुड।
बच्चा
छोरो पाउने भयो।
पाडो किन्दा भैँसी पार भने के अरे भैँसी किन्दा ए
बच्चा तिम्रो दाइको, तिमी स्वीकार लौ।
म कहाँ जाने त?
ल हामी चाहिँ गयो ल, ल हामी चाहिँ
हामी चाहिँ गयौँ है, हामी चाहिँ दाइ भागिहाल्यो, के काम हाम्रो?
तिमी जहाँसुकै जाऊ छोड।
दाइ भागो, भाइलाई टाँस लाउनु पर्ने हो उनीहरूले।
जाम जाम के
मलाई के भिडाको भने?
अनि के?